Hi everyone, welcome and welcome back to my channel. I hope everyone is doing good. म पनि एकदमै सन्चै छु, प्लस एकदमै एक्साइटेड छु आजको भिडियो सुट गर्न चाहिँ। मैले सोचेको त थिइनँ मैले भ्लग बनाउँछु होला भनेर, किनभने अब त्यो धेरै एक्साइटेड भएपछि चाहिँ म के गर्ने के गर्ने हुन्छ कि राम्रो पिक्चर लिन पनि त्यो ध्यान जाँदैन। I want to just live in the moment, but video बनाउनुको रिजन चाहिँ I want to capture all this moment forever because it's gonna stay in my YouTube channel. अनि I think यो भिडियोको लागि जस्तो अरू एक्साइटमेन्ट चाहिँ मेरो फर्स्ट टाइम नै होला है। अनि बाई the title हजुरले थाहा पाइसक्नुभयो होला what this video is about. मेरो बाबु, मेरो मुटु, जसले चाहिँ एसईई इक्जाम दिएर बसेको थियो, 3 डेज अगो चाहिँ उसको रिजल्ट आयो and he got 4 GPA score. Happiest day of our life. अनि हामीहरू एकदमै बिजी पनि थियौँ। हाम्रो घरमा चाहिँ सबैजना आउनुभएको थियो बाबुलाई कङ्ग्रेचुलेट गर्नलाई। अनि कलेजहरूबाट पनि अफरहरू आइरहेको थियो बाबुको लागि। अनि he decided to go to Aroma College, जहाँबाट चाहिँ मैले पनि आफ्नो प्लस टू दिएको हो। अनि मैले चाहिँ म्यानेजमेन्ट पढेको थिएँ, तर बाबु चाहिँ साइन्स पढ्नेवाला छ। अनि त्यहाँ चाहिँ हामीलाई चाहिँ आज चाहिँ सम्मानको लागि फ्यामिलीहरूलाई सबैजनालाई इन्भाइट गर्नुभएको थियो। सो त्यही भएर चाहिँ अहिले चाहिँ म रेडी भएर बसेको छु। सो बिफोर गोइङ there मैले चाहिँ यो भ्लग छिटो बनाइहालेको, इन्ट्रो भिडियोहरू फेरि भ्याउँदैन भनेर पछि। And this video is for my nearest and dearest one, जो चाहिँ अहिले यो मोमेन्टमा हामीलाई सेलिब्रेट गर्नलाई सँगै हुनुहुन्न, स्पेसली मेरो दिदी भिनाजु अनि अरू रिलेटिभ्सहरू पनि जो चाहिँ टाढा हुनुहुन्छ। यो भिडियोको मार्फतबाट चाहिँ उहाँहरू सबैले इन्जोय गर्न पाउनुहुन्छ भनेर। अनि बाबुको लागि चाहिँ म के भन्न चाहन्छु भने, बाबु, कङ्ग्रेचुलेसन अगेन। अनि मलाई सरप्राइज त म त्यति छैन, किनभने मलाई थाहा थियो तिमीले गर्छौ भनेर है। तिम्रो मेहनत मैले देखेको थिएँ। We as a elder sister to you, म र मेरो दिदी, you know we are always there for you. And तिमीलाई लाइफमा जे पनि गर्नु मन छ, जे पनि पढ्नु छ, we are always there for you and we are feeling very proud of you and congratulation again and we love you. धेरै धेरै माया मेरो मुटुलाई। अनि so yeah, keep watching my vlog. अब चाहिँ म आज हामीले के के गर्छौँ सबै देखाउँछु। अनि हिजोको अस्तिको पनि मैले सानो सानो भिडियोहरू चाहिँ हल्का सुट गरेको थिएँ, अनि म त्यसरी नै राख्छु है। सो I hope हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ होला यो भ्लग। So keep watching.
मौला कालिका केबल कार। ल, हामी चाहिँ आयौँ बिहान बिहान कालिका मन्दिर दर्शनको लागि। अहिले यस्तो राम्रो बनाएको छ नि त यहाँ। त्यहाँ चाहिँ टिकट लिने ठाउँ रहेछ। ओके। कपाल बिग्रियो होला पुरै हावाले। ल, हस्। Thank you. खै? टु वे रहेछ यो चाहिँ। प्लेनमै जस्तो भयो त यहाँ पुरै। पुरै खाली रहेछ नि त। यताबाट, यताबाट। म पनि तपाईँ यहाँ कतिचोटि आउनु भइसक्यो कालिका?
केबुल कार चढेको छु तिनचोटि। त्यहाँभन्दा पहिला त तिन चारचोटि हिँडेर।
हो? ए, हिँडेर पनि आइसक्नु भयो है?
ए, हिँडेर।
म हिँडेर दुईचोटि, अनि यसमा चाहिँ यो मेरो सेकेन्ड टाइम हो कि।
हिँडेर त म तिन चारचोटि आइसकेँ।
तिम्रो नि यो सेकेन्ड टाइम है? तिमी त हिँडेर गएनौ। थर्ड हो? ए।
बाबु र मेरो एउटै रहेछ।
मलाई यहाँ चढ्न डर लाग्छ कि।
कति ठुलो कि यहाँ त चार पाँचजना अटिन्छ है। कति ठुलो छ नि त यहाँको सेगुन।
ए, यतापट्टि बस्नुपर्छ कि टक्क फेरि आउँछ यता हिमाल।
होइन, यतापट्टि।
हजुर। हस्, फोटो खिच्नु। हस्। Thank you. हस्। भाइ त आज क्या ह्यान्डसम देखेको भाइ, नयाँ कपडा लगाएर अब बर्थडे जस्तो देख्यो भाइ। यो पुरै जङ्गलको बिचमा गएको जस्तो भयो।
कस्तो राम्रो देखेको होइन त्यो बजार काठमाडौँ जस्तो।
ए अँ, ल त्यहाँको यहाँको भ्यू चितवन। बिस्तारै आऊ बिस्तारै।
ए
ल अब यहाँ चाहिँ पुरै ग्रिनेरी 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 छ। हामी पहिला यहाँ हिँडेर आउँदाखेरि यहाँसम्म आउनलाई मात्रै पनि 1 आवर जति लाग्थ्यो है। अनि सबै भरिङ हुन्थ्यो, यस्तो थाकिन्थ्यो। अनि यो ठाउँमा आएपछि चाहिँ अब चाहिँ आउन लाग्यो भनेर एउटा होप हुन्थ्यो। अब अहिले पनि केबल कार भएपछि नि वाकिङ त गर्न पर्ने रहेछ, तर त्यस्तो धेरै हिँड्न पर्दैन, हिँड्न पर्ने रहेछ होइन। म आइसकेको, हजुरहरूको लागि जो जो आउनुभएको छैन उहाँहरूको लागि भनेको है। बाबुलाई हामीले हिजो रिजल्ट आएपछि बाबु कहाँ जान मन छ भन्दाखेरि बाबुले चाहिँ सुरुमै मलाई कालिका मन्दिर जान छ, म जान्छु त्यहाँ पहिला भन्यो। त्यही भएर हामी चाहिँ हिजो रिजल्ट लाउने आज बिहान हामी आइहाल्यौँ मन्दिर।
ए सबै भएको।
ए हस्। यस्तो लगेटहरू कति किन्थ्यौँ कि हामीले पहिला। कति राम्रो देखेको है, हरियो रातो फुलहरू।
फुलहरू।
अङ्कल चेक गर्दै हुन्छ यहाँ के के बाँकी छ भनेर, के छुट्यो कि भनेर। मम्मीले के किनिदिनु भयो भर्खरै? रुद्राक्ष माला। Thank you mummy.
108वटा।
108वटा माला हुन्छ। अनि मम्मीलाई थाहा छ म शिवजीको एकदम ठुलो भक्त छु भनेर। मलाई एकदमै मनपर्छ। हातमा पनि लगाउँथेँ मैले, जस्ट आज नलाएको हो, हातमा पनि लगाउँथेँ, अब झन् मालै भयो।
मसँग छ त।
माथि माथि हुन्छ नि है। मम्मी मोबाइल। हामीले पूजा गरेर टिका लगाएर सबै गरेर सकिसक्यौँ। मम्मी भाइ खै यता हेरौँ त, मजाले आनन्दले गर्न पाइयो। It's such a good vibe. यहाँ आएपछि चाहिँ मलाई यस्तो आनन्द लाग्छ, किनभने यहाँ हेर्नु है यस्तो राम्रो छ क्या, यहाँ माथि छ नि त, यो त डाँडामा हो नि त, अनि यस्तो राम्रो छ।
निउरो मात्रै डोलो।
यत्रो ठुलो।
एकछिन अडियो हुन्छ नि यस्तो खिच। खस्यो फुल खस्यो।
फुल खस्यो, ठुलो भयो फुल त खसिहाल्यो। पूजा पनि सकियो। आज हामी एकदमै खुसी छौँ। अनि यहाँ आएर सेलिब्रेट गर्दाखेरि चाहिँ योभन्दा राम्रो त केही हुँदै हुँदैन होइन। स्टार्टिङ नै यति राम्रो भयो आजको दिन। कस्तो लाग्यो तिमीलाई मन्दिरमा आएर? आनन्द आयो? राम्रो लाग्यो। सो सबैजनाले कमेन्टमा चाहिँ मेरो भाइलाई कङ्ग्रेचुलेट गर्नु होला होइन। मेरो भाइले यति राम्रो गरेको छ, we are so proud of him. अनि त्यही हो। ल जाऊँ, अब चाहिँ हामी घर जाने।
ल।
घर आइयो।
पेट ढेसाएर बसेको।
हामीले माकु त्यहाँ छेउ रुके है, यता काले बसिरहेको।
ए बल्ल चिनी।
अर्को अर्को अर्को
काली ल्याएर बसिस् त।
दाजुभाइहरू हो नि यिनीहरू चाहिँ। माकु ढोका खोल न।
दुईजना।
सबैजना खुसी छन् है।
कति माया गर्छ कि त्यो कालीले।
खैरू। ल फर्स्ट थिङ फर्स्ट, आजको दिन चाहिँ स्टार्ट हुँदैछ मेरो भाइको हेयर कटबाट। अब भाइलाई चाहिँ चिटिक्क बनाउनु पर्यो नि। भाइले चाहिँ कपाल काटिन्जेल म चाहिँ गर्छु यहाँ वेट। र यहाँ कस्तो आवाज आइरह, आवाज सुन्ने कि होइन, त्यही माथि म बिस्तारै बोल्छु। हामी चाहिँ अब यहाँ कपाल काटेर भाइ र म चाहिँ मिठाई लिन जान्छौँ। अनि त्यसपछि अब के के गर्छौँ, I'll keep you update. वैष्णवबाट चाहिँ हामीले लड्डु लिइसक्यौँ भाइ र मैले। अब हामी जान्छौँ घरमा। अब तिमीले सावर लिन्छौ होला नि होइन, त्यसपछि आजको दिन स्टार्ट हुन्छ हाम्रो। ल जाऊँ घर। ल मिठाईहरू पनि रेडी भइसक्यो, तर मलाई लागिरहेको छ कि यो पनि अलि कमै हुन्छ जस्तो लाग्छ, अझै ल्याउनु पर्छ होला। अब केही छैन, अब यति पहिला बाँडौँ अनि त्यसपछि कम भयो भने अझै लिएर आउँला। ल भाइ पनि रेडी भइसक्यो अब, ल आऊ जाऊँ।
ल सधैँ यस्तै राम्रो गर, सधैँ यस्तै राम्रो प्रगति गर्दै जाऊ। किनभने ल है लड्डु चढाउनु भयो मलाई।
फर्स्ट मिठाई, कङ्ग्रेचुलेसन्स मेरो मुटु।
बसेर ढोका।
अनि यो चाहिँ दिदीको साइडबाट पनि है, दिदी टाढा भए पनि। ओहो ए दिदीको साइडबाट यतापट्टि।
दिदीको लागि पनि।
कङ्ग्रेचुलेसन्स। सरप्राइज केक चाहिँ आयो। अब let's see भाइको reaction. Let's go. The cake मैले कस्टमाइज गरेको भाइको लागि। ल मेरो साइडबाट तिमीलाई गिफ्ट कस्तो लाग्यो बाबु?
राम्रो हो।
राम्रो छ। भाइ त निन्द्रामै छ, भर्खरै उठेको, हिजो राति राम्रो सुतेको पनि छैन, बिहान छिटो उठेको। ल अब यो चाहिँ सबैजना भएर कटिङ गर्ने।
ल बधाई छ बाबु,
ओ कङ्ग्रेचुलेसन्स मेरो मुटु,
है। ल अझै प्रगति गर्दै जानु है, यस्तै गर्नु।
ज्ञानी हुँदै जानु।
ल
ल कटिङ गर बाबु।
कटिङ।
होइन बाबा,
मार्कोले आफ्नो पालो कुरेर बसिरहेको छ है अहिले यहाँ। मार्को दादालाई कङ्ग्रेचुलेसन भन्यौ तिमीले? उसलाई त केक मात्रै मतलब छ है। गर्नु।
ल ठिक छ।
ल ल खाऊ खाऊ खाइदेऊ। म त किन खुवाउनु पर्थ्यो। ऊ कसको पालि अब?
आऊ यता आऊ,
खुवाइदेऊ।
त्यहीँबाट खुवाइदिउँ, त्यहीँबाट खुवाइदिउँ।
यहाँ खान्छु।
आज वेदर चाहिँ दामी भयो। हामी चाहिँ हिँड्यौँ कलेजतिर।
अनि बाबा चाहिँ त्यहाँ हुनुहुन्छ, हामीलाई छोडेर दौडिनु भयो बाबा चाहिँ। ल अब चाहिँ हामी त्यहाँ गएपछि म भिडियो बनाउँछु अनि फोटोहरू पनि राम्रो राम्रो क्लिक गर्छु है त।
हामीलाई साह्रै खुसी लागेको छ। एकजना भाइ उपस्थित हुनुभएको छ, उहाँको बाबा मम्मी र दिदीको साथमै आजको यो दिनमा जसरी हामीले हिजो र अस्ति पनि अनर गरेका थियौँ, 4 GPA ल्याएका भाइ बहिनीहरूलाई हामी हरेक वर्ष सम्मान साथ हामी स्वागत गर्दछौँ। अरोमाको 2 वर्षको सुखद शैक्षिक यात्राको लागि आज हाम्रो सामु हुनुहुन्छ ओसियन सिलवाल बाबु र ओसियन सिलवालको बाबा हुनुहुन्छ यहाँ मङ्गल राज सिलवाल सर हुनुहुन्छ, त्यसरी नै मम्मी हुनुहुन्छ मधु सिलवाल। यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। र ओसियन सिलवाल बाबुले सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल नारायणगढबाट 4 GPA ल्याएर यो एसईमा चाहिँ उत्कृष्ट अङ्क भन्नु पर्यो, यसलाई 4 GPA ल्याएर पास हुनुभएको थियो। उहाँको नतिजालाई हामी सम्मानको साथ एकचोटि ताली दिन्छौँ। र उहाँले चितवन जिल्लामा भएका यति धेरै कलेजहरू हुँदाहुँदै पनि अरोमा कलेजलाई आफ्नो शैक्षिक गन्तव्य स्वरूप सेलेक्सन गर्नुभएको छ। उहाँको यो जुन रोजाइलाई हामी अरोमा कलेजको सम्पूर्ण प्रयास, हाम्रो प्रशासन प्रयास, शैक्षिक गुणस्तर दिने प्रयास हामीले कुनै पनि कसर बाँकी राख्ने छैनौँ। र यसै सन्दर्भमा उहाँ ओसियन बाबु र बाबा र मम्मीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र उहाँहरूलाई सम्मान स्वरूप टिका लगाइदिनु हाम्रो कलेजका चेयरपर्सन हाम्रो कृष्णप्रसाद सापकोटा सरलाई म टिका लगाइदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै हाम्रो कलेजका प्रिन्सिपल शेरबहादुर छेत्री सरलाई खादा ओढाइदिनु हुन म अनुरोध गर्दछु। त्यसरी नै प्रोग्राम इन्चार्ज हाम्रो नेत्रप्रसाद भूषाल सर हुनुहुन्छ।
बस। हामी घर जाँदैछौँ। कति राम्रो लाग्यो नि भएको, कस्तो लाग्यो त मम्मी?
कस्तो लाग्यो त नि? ए कति खुसी रमाइलो।
हो बाबालाई कस्तो लाग्यो बाबा?
एकदमै रमाइलो लाग्यो।
यहाँभन्दा खुसी त के हुन्छ र?
है
जीवनको अब खुसी नै यही त हो।
छोराछोरीको
हो नि। बाबु तिमीलाई कस्तो लाग्यो?
राम्रो।
हो मम्मी के भन्दै हुन्थ्यो?
छोराछोरीको खुसी जस्तो ठुलो केही रहन्छ क्या?
एकदमै प्राउड फिल भइरहेको छ अहिले, सबैजनालाई यसरी हामीलाई सम्मान गर्नुभयो रातो लगाइदिएर। अब चाहिँ हामी घर जाँदैछौँ।
दिदीले धरी पायो नि त।
अँ मलाई पनि।
दिदी आऊ दिदी अरे।
अब हाम्रो एकजना दिदी मिसिङ हुनुहुन्छ।
कति त गुरुङ थियो होला
अब यो भिडियो चाहिँ दिदीको लागि है। भाइ र तपाईँ त एउटै एउटै देखिनु भयो कलर।
हो? ए छोरा हो नि त पिङ्की
म चाहिँ पुरै पिङ्क पिङ्क पिङ्की भएर हिँड्छु। हामी अब घर आयौँ, आउन लाग्यौँ। हामी चाहिँ घर आयौँ अनि हाम्रो घर चाहिँ कसले हेरिरहेको थियो भने ऊ त्यहाँ बडीगार्ड
दिदीले हामीले क्यामेरा सिसी क्यामेरा राखेर गएको।
सिसी क्यामेरा हाम्रो।
I.
Yeah, that's all for today, guys. I hope हजुरलाई मेरो भिडियो मन पर्यो होला। हामीलाई त एकदमै रमाइलो लागिरहेको छ अहिले। अभियसली एकदमै प्राउड मोमेन्ट प्लस हामी फ्यामिलीहरूको लागि एकदमै बिग डे हो यो त होइन। 3 दिन भयो, हामीहरू त त्यो कुरा अझै प्रोसेस गरिरहेको छौँ, सबैजना एकदमै खुसी छौँ। अनि अब चाहिँ के के हामी म अझै भिडियो बनाउन ट्राई गर्छु। I'll keep you all updated. Thanks for watching. Don't forget to like, share and subscribe. Bye.